निजी विद्यालयमा कोही विद्यार्थी उत्कृष्ट अङ्क माथि नै आउँछ, कोही नन ग्रेडिङ पनि हुँदो रहेछ। युवराज सरले चाहिँ मैले पहिलो अनुभव भोगेँ पनि भन्नुभयो, धेरैमा त्यो खालको छ। तपाईँको बुझाइमा, तपाईँको देखाइमा निजी विद्यालयको शिक्षा चाहिँ कहाँनिर चुकेको छ?
म सर्वप्रथम यो ताप्लेजुङबाट एसईई उत्तीर्ण गर्ने सबै विद्यार्थीहरूलाई हार्दिक बधाई दिन्छु र अर्को साउन 23 गतेको लागि सबै विद्यार्थीले पुनः परीक्षा दिन पाउने भएको छ। जसले एनजी आएको छ, मौका परीक्षा भनेर भनेको थियो, सबैले पाउने भएपछि सबै पक्ष विद्यालय र ती विद्यार्थीहरू चाहिँ फेरि पुनः यो मौका परीक्षाको लागि तयारी भएर नआत्तिकन आफ्नो तयारीमा लाग्नको लागि हार्दिक अनुरोध गर्छु सबै विद्यार्थीहरूलाई। अब जहाँसम्म यो निजी विद्यालय कहाँ चुक्यो भन्ने टिप्पणी गर्नु अलिक सान्दर्भिक त हुँदैन, किनभने सबै ठाउँमा निजीमा र सामुदायिकमा विद्यार्थीहरूको क्षमता अलग अलग हुन्छ। त्यहाँ पनि अचुक केही गर्ने हुँदैन, सबै हाम्रै समाजका बच्चा हुन्। कोही अलिक प्रतिभावान हुन्छन्, कोही कम प्रतिभावान हुन्छन् र उसको बेसलाई पनि हेर्नुपर्छ। उसको आधार कुनैको राम्रो बनेर आएको हुन्छ सानैदेखि, कोही चाहिँ निजीमा पढाउने उसमा 8, 9, 10मा मात्रै पनि लगेको हुन्छ। त्यसो गरिसकेपछि रिजल्टमा विविधता आउँछ, यो स्वाभाविक हो।
अब तपाईँले मूल्याङ्कन गर्नुपर्दा, तपाईँको पाटोबाट हेर्नुपर्दा निजी विद्यालयले अब गर्नुपर्ने चाहिँ के रहेछ? तपाईँलाई मैले शिक्षक महासङ्घको अध्यक्षको नाताले सोधेँ।
अब निजी विद्यालय र सामुदायिक विद्यालय, यसमा निजी मात्रै जोड्नुभयो, निजी र सामुदायिक।
होइन, सामुदायिकमा चाहिँ अहिले आउनलाई एकछिनमा।
निजी विद्यालयले पनि तलैदेखि जगैदेखि त्यो विविधता आउनुमा त्यहाँ लगानी छ, धेरै अभिभावकको पनि छ सामुदायिकभन्दा। यो रिजल्टमा विविधता आउनु र एनजी पनि आउनु धेरै लगानी भएको छ। फेरि अब सब त्यसको समग्र सुधारमै लाग्नुपर्छ। बच्चाको चाहिँ कुन स्तरको के भएको छ यी सबै कुरालाई चाहिँ ध्यान दिएर अब त्यो जगैदेखि कमजोर हुँदाखेरि त्यस्तो हुन्छ, उसले पनि जगैदेखि यी भएको जुन एनजी आएको छ यसबाट एउटा शिक्षा लिएर अगाडि बढ्नुपर्छ।